कस्तो भने यो अन्डै हो यो एउटा हिसाबले यहाँ देखिन्जेल छ। अब कुनै हिसाबले मेरै साथीहरूको कतिपय महामारीले सबै लिएर गयो, त्यो त खसेपछि त सकियो त, अन्डै भन्नु अन्डाकै हुनु पऱ्यो।
छ, सक्यो। ओहो। दर्शकबिन, यति बेला हामी तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ, जहाँ दीपक राणाले विगत 15 वर्षदेखि बंगुर पालिरहेका छन्। आफ्नै देशमा केही गरौँ भन्ने हेतुका साथ विगत 15 वर्षदेखि एउटै व्यवसाय गरिरहेका कृषक दीपक राणाको यो कथा।
सबैभन्दा पहिला त एउटा केही चिज गर्नु पनि एउटा आत्मबल चाहियो होइन, आफूले म यो गर्न सक्छु होइन, यो मैले गर्नुपर्छ, मेरो देशमै गर्ने हो भन्ने एउटा सबभन्दा ठुलो त आत्मबल चाहियो।
अह अह अह
कुनमा हौ?
दर्शकबिन, गरे के हुन्न भने झैँ दीपक राणाले एउटा उदाहरणीय काम गरिरहेका छन्। टोल समाजमा पहिला पहिला घियाउँथे, उहाँलाई देख्दा यो बौलायो पनि भन्थे, विभिन्न नानाभाती कुराहरू गर्थे। तर यति बेला 15 वर्षको यो यात्रामा भने उनी पनि खुसी छन् र उनका परिवार पनि खुसी छन्। हो, हामी यति बेला 15 वर्षदेखि कृषकमा लागिरहेका दीपक राणाको 15 वर्षे कृषकमा लागेको यो भोगाईसँगै उहाँको यो गण्डकी लाइभ स्टक प्रणालीमा आइपुगेका छौँ र उहाँको यो सङ्घर्षको कुरासँगै उहाँको फार्महरू पनि तपाईँहरूलाई देखाउँदैछौँ।
अब यिनीहरूलाई दाना हाल्ने बेलामा यिनीहरू आफू बुझेर पनि अब हाम्रो आवाज सुन्दाखेरि पनि यिनीहरू त्यो अब दाना हाल्न आएको भनेर यिनीहरू खानाको तयारी आतुरी त्यस्तोमा अब यिनीहरू चाहिँ यिनीहरूको
तपाईँ आउनु बित्तिकै भोकले यति बेला चाउलायो भन्दैछ।
होइन हो, म आउन बित्तिकै भन्दा नि यो समय हुन्छ, एउटा दाना हाल्ने समय भइसकेपछि यिनीहरू चाहिँ एक आपसमा मान्छे आउँदाखेरि दाना हाल्न आएको भन्ने चाहिँ यिनीहरूले बुझ्छन् कि। हेर्नुहोस्, अब यो सबै यिनीहरूले चाहिँ अब दाना दिनको लागि तयार भयो भनेर खानको लागि तयारी पोजिसनमा।
तपाईँ आउनु बित्तिकै हेर्नुहोस् त यहाँ घुमेका।
हजुर, यी अब यिनीहरूको खाने बेला भएको हुनाले एक आपसमा बस्दाखेरि त तापक्रम मेन्टेन हुनुभयो, तात्तिने भयो नि यिनीहरूको शरीरहरू त,
अँ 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 हो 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 अँ अँ
त्यो भएर यो एक आपसमा चाहिँ यसरी बस्छन्, ग्रुपमा बस्छन्। जाडोमा, गर्मीमा चाहिँ यस्तो हुँदैन, फरक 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 यो लगभग यो भरिएर बसेको हुन्छ।
हो वार्षिक रूपमा पाठा पाठीदेखि मासु खान योग्य गरेर करिब करिब 5000 भन्दा धेरै बङ्गुरहरू बजारसम्म पुर्याउँछन्। अझ भन्ने नै हो भने गण्डकी अञ्चलमै पुर्याउँछन्, सबै जिल्लाहरूमै पुर्याउँछन्। हो, दीपक राणा कसरी कृषकमा लागे त? दीपक राणासँग केही मिठा कुराकानीसँगै उहाँको यो फार्महरू तपाईँहरूलाई आज हामी देखाउँदैछौँ। दर्शकबिन, यति बेला हामी तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 मा छौँ। विशेष गरी युवा कृषक विगत 15 वर्षदेखि बङ्गुर पालिरहेका एकजना युवकलाई भेट्यौँ। उहाँको गण्डकी लाइभ स्टक प्रणालीमा हामी आइपुगेका छौँ भने उहाँसँग विशेष कुरा गर्दैछौँ। उहाँको यो 15 वर्षे यात्रा, त्यो पनि कृषिमा, अझ झन् आधुनिक तरिकाले बङ्गुर पालन कसरी हुँदैछ उहाँसँग हामी प्रत्यक्ष रूपमा कुरा गर्दैछौँ। उहाँको बङ्गुर फार्म सहित तपाईँहरूलाई उहाँको आजसम्मको यो 15 वर्ष यात्राको कुरा पनि तपाईँहरूमा आज राख्ने प्रयास गरेका छौँ। सर नमस्कार।
नमस्ते,
सर्वप्रथम हजुरको परिचयबाट जाउँ।
म दीपक राणा, गण्डकी लाइभ स्टकको सञ्चालक।
आहा आहा
अब विगत केही समयबाट बङ्गुर पाल्दै आएको छु।
आहा आहा। बङ्गुर पालनमा रमाइरहनु भएको छ, आम्दानी पनि गरिरहनु भएको छ।
एकदम आम्दानी ठिकै छ।
आहा। कति समयदेखि गरिरहनु भएको छ?
बङ्गुर पालन 15 वर्ष भयो, 15 वर्ष
15 वर्ष भयो है। 15 वर्षदेखि तपाईँ हिलोमा खेलिरहनु भएको छ, दुर्गन्ध फोहोरमा।
हजुर। अब यो बङ्गुरसँग, बङ्गुरसँग त्यस्तो दुर्गन्ध चाहिँ नभनौँ होइन, यो भन्दाखेरि मान्छेको यस्तो देख्ने र आफूले गर्नु र मान्छेले भन्नुमा फरक छ।
त्यसै भन्छन् नि बङ्गुर पालन भनौँ न यो चाहिँ।
तपाईँले यहीँ देखिहाल्नुभयो
उसो भए पैसासँग खेलिरहनु भएको छ तपाईँ, यो त भन्न मिल्यो।
बङ्गुरसँग। हजुर,
कस्तो छ सर यो व्यवसाय कसरी चलाइरहनु भएको छ, यो फार्म कसरी चलाइरहनु भएको छ?
व्यवसाय ठिकै हो, बङ्गुरमा त्यस्तो नराम्रो चाहिँ छैन।
अह
अब बङ्गुरमा ठिकै नराम्रो भन्दा राम्रो मात्रै पनि छैन।
अह
बङ्गुरमा समस्याहरू, रोगहरू इत्यादि यो बेला बेलामा आउने भएको हुँदाखेरि त्यसले त्यो समयले अब कतिपय बङ्गुरबाट विस्थापितै भएका छन्, कतिपय रोगले सकिएका छन्।
अह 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 ओहो अह
अब त्यस्तो छ। अब अहिलेसम्म हाम्रो फार्ममा चाहिँ त्यस्तो कुनै पनि चिजले हानि नगरेको हुँदाखेरि हामी चाहिँ यो बङ्गुर फार्ममा ठिक छ, राम्रो छ, राम्रै गरिराखेका छौँ।
अह अह युवा पनि हुनुहुन्छ, कसरी यही काम चाहिँ रोज्नुभयो? ती सुरुवाती दिन कस्ता थिए?
यस्तो भयो, यो केही काम त केही त गर्नु पर्यो।
अह
नेपालमै बस्ने भइसकेपछि कि वैदेशिक यात्रालाई नै रोज्नु पर्यो, नहुँदाखेरि नत्र भने केही गर्नलाई त केही त गर्नु नै पर्यो।
अह
एउटा थाहै काम के गरौँ त नि भन्दाखेरि यसो साथीभाइहरूसँग हिँड्दा बुझ्दा केही गर्दाखेरि कसैले गरेको देख्दाखेरि होइन, यो आफूले यो गर्नुभन्दा अगाडि हरेक चिज हेरियो, कुखुरा बाख्रादेखि लिएर गाई भैँसी होइन, कुनै पनि चिजको हेर्दाखेरि अब आफूलाई ठिक लाग्नु पऱ्यो।
अह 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 अह
आफूलाई ठिक लाग्दाखेरि मलाई चाहिँ यो बङ्गुरको फिल्ड चाहिँ राम्रो लाग्यो।
अह
बजार पनि त्यो बेलामा सुरुवात गर्ने बेलामा राम्रो थियो, धेरै फार्महरू थिएन।
अह अह
धेरै फार्महरू नआउँदाखेरि यो फार्म चाहिँ ठिक लाग्यो बङ्गुरको चाहिँ।
अह यो व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हामी चाहिँ सामान्य यो ढुङ्गा बालुवाको ठेक्काहरू गर्थ्यौँ, कन्स्ट्रक्सन गाडीहरू थिए, गाडीहरू चलाउँथ्यौँ
ए उसो भए अह ठेकदार भनौँ होइन?
जस्तै अब ठेक्कापट्टा गरिन्थ्यो।
अह हो, ठेकापट्टाको काम छोडेर कृषिलाई रोज्नुभयो।
ढुङ्गा बालुवा कृषि रोजियो। यो गर्दाखेरि यो ठेक्कापट्टा गर्दा गर्दै केही न केही चाहिँ गर्नुपर्छ।
अह अह
अब देशमा बस्ने नै एउटा थाहै त हुनु पऱ्यो नि त। कुनै पनि काम अरू गर्नुलाई त एउटा थाहै काम भएर यहाँ बस्नको लागि त केही थाहै त हुनु पऱ्यो।
अह हो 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 हो
त्यो हुँदाखेरि चाहिँ यस क्षेत्रमा चाहिँ यसो हेर्दाखेरि राम्रो लागेको भएर त्यो बेलामा गरियो,
अह कृषिका क्षेत्रहरू पनि धेरै थिए।
हेरियो, नभए होइन धेरै हेरियो भने अब हामीले लेस हेरियो, बोइलर हेरियो, अब सबै चिजमा बुझ्दाखेरि अब कुनै न कुनै चिजमा मैले भने जस्तो मलाई बङ्गुर ठिक लाग्यो मैले गरेँ, बङ्गुर ठिक लाग्यो गरेँ होइन।
अह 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 अह
त्योभन्दा अगाडि त अन्य पार्टहरू हेर्दाखेरि बाख्रादेखि कुखुरा गाई भैँसी सबै हेर्दाखेरि मलाई चाहिँ यो ठिक लागेको भएर यो चाहिँ गरेँ।
अह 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 जस्तै कति क्षेत्रफलमा गर्नुभएको छ यो बङ्गुर पालन, कति सङ्ख्यामा छन् अहिले बङ्गुरहरू?
मेरो बङ्गुरको सङ्ख्या चाहिँ यहाँ 700 छन्।
अह
यहाँ क्षेत्रफलको हिसाबले 10 रोपनी जग्गा छ।
अह यो मासु खान योग्य भएका चाहिँ 700 छन् कि अरू धेरै भुराहरू पनि छन्, के छ?
10। यसमा चाहिँ हाम्रो यो फार्ममा उत्पादन भइसकेपछि सबै गणना हुन्छन्।
अह
त्यसपछि सानोदेखि ठुलो गर्दा 700 को एभरेज 700 भन्दा माथि तल भइरहेको हुन्छ।
अहिले चाहिँ अलरेडी भइरहेको छ।
हजुर, यसको रेसियो भनेको नै 700देखि कहिलेकाहीँ म्याक्सिमम् गयो 800, 650 यसको।
अँ अँ यो त लटको कुरा गर्नुभयो तपाईँले, अहिले हालै त्यति छ भन्नुभयो होइन त?
हजुर,
जस्तै वार्षिक रूपमा कति सयसम्म तपाईँले चाहिँ बङ्गुर पालन गरेर बजारसम्म पुर्याउनु भएको छ अथवा भुराहरूलाई चाहिँ अरूका फार्महरूमा पुर्याउनु भएको छ?
भुराको डिमान्ड चाहिँ त्यो कस्तो हुन्छ भने कुनै बेलामा हामी भुरा राम्रै बेच्छौँ। हामीसँग यो तनहुँमा पनि राम्रै यो घरमा एउटा दुइटा पाल्ने किसानहरू पनि भइराखेको हुँदाखेरि हामी भुरा पनि राम्रै बेच्छौँ।
अह
2-4 हजार भुरा बेच्छौँ।
अह अह
मानौँ 1000-1200देखि लिएर त्यस्तो चाहिँ हामी नर्मली मासुको लागि पनि निकाल्छौँ।
ए नर्मली वार्षिक रूपमा 1000-1200 वटा चाहिँ मासुको लागि जान्छ, भुराहरू 3-4 हजार बेच्नुहुन्छ।
मासुको लागि 400देखि 1000, अब त्यो रेसियो हुन्छ।
अँ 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 ओहो
कुनै बेलामा बच्चा बढी जान्छ, कुनै बेलामा मासुको लागि बढी जान्छ।
ओहो, निकै राम्रो रहेछ त। अब वार्षिक रूपमा तपाईँको सङ्ख्याको हिसाबमा पनि धेरै रहेछ होइन? अब यो सुरुवातीमा कसरी सुरु गर्नुभएको थियो?
सुरुवात त यो सुरुवाती चरणमा घर परिवारको मान्छे त्यतिकै बेरोजगार बस्नु भन्दाखेरि मेरो यो फार्म चाहिँ अहिलेको लाएर कति भन्दाखेरि 8 वर्ष जति, 8 वर्ष भयो यहाँ सञ्चालन गरेको।
अह,
त्योभन्दा अगाडि 6-7 वर्ष माथि गरियो।
आफ्नै घरबाट सुरु गर्नुभयो?
मेरो घरबाट डिलमा जग्गा भयो।
तपाईँको घर चाहिँ कहाँ?
मेरो पोखरा 32 गगनगौडा
कास्की होइन? अह, अहिले चाहिँ यो ठ्याक्कै सिमानामा, तनहुँ र कास्कीको सिमानामा बोर्डरमा हुनुहुन्छ।
बोर्डरै भनौँ।
अह
यो अहिले यो मेरो ठाउँ चाहिँ यो तनहुँ पर्यो, सुकागण्डकी 2 पर्यो।
अह
मेरो घर चाहिँ पोखरा 32 गगनगौडा
अह अह अह
भनौँ, त्यसमा बस्छु बस्न।
अह, जे होस्, भुराहरू चाहिँ अहिले जस्तै बच्चाहरू होइन, बङ्गुरका बच्चाहरू चाहिँ अहिले पनि बेचिरहनु भएको छ।
हजुर हजुर।
अब मासुको लागि तयार भइसकेका पनि बजार पुर्याइरहनु भएको छ। अधिकांश कहाँ बेचिरहनु भएको छ? बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हाम्रो मासुको बजार भनेको पोखरा नै बढी ऊ हुन्छ।
अह
पोखराको हाम्रो होटलहरू, रिसोर्टहरू, होटल रिसोर्ट,
अह अह
फ्रेस हाउस होइन, यस्तो दिन्छौँ।
अह अह,
अनि बच्चा चाहिँ हाम्रो तनहुँ कास्की दुइटै हुन्छ।
काठमाडौँतिर अथवा नेपालको कुनै ठाउँ त्यतातिर बेच्नु भएको छ?
काठमाडौँ पनि बेचियो, काठमाडौँ बच्चाहरू पनि पठाइयो, बिचमा काठमाडौँ पनि पठाइयो, मासुको लागि पनि पठाइयो।
अह अह अह
काठमाडौँबाट व्यापारीहरू चाहिँ काठमाडौँ बच्चा मासुको लागि सबै बेचियो।
अह
योभन्दा केही समय अगाडि काठमाडौँमा अलिकति सर्टेज हुँदाखेरि काठमाडौँको व्यापारीहरू पनि आइपुग्नुहुन्छ यता पोखरा।
अह
मेरो फार्म लगायत साथीहरूकोमा अन्यमा पनि आउनुहुन्छ, यहाँबाट लिएर जान्छन्।
अह। जस्तै कृषकहरू चाहिँ जहिले पनि गुनासो मात्रै गर्ने अवस्था छ, कृषकले भएन मात्रै भन्छन्। तपाईँको कुरा अनुसार जहाँ हामी आइसकेका छौँ यो फार्ममा भने तपाईँको कुरा अनुसार पनि राम्रै देख्यौँ होइन? अब यो निराश के कारणले हुन्छन् कृषकहरू चाहिँ? निराश, डुब्ने, सकिने, नेपालमा केही छैन भन्ने चाहिँ के कारणले हुन्छन् जस्तो लाग्छ तपाईँलाई सर?
सबैभन्दा पहिला त एउटा केही चिज गर्नु पनि एउटा आत्मबल चाहियो होइन।
अह
आफूमा आफूले म यो गर्न सक्छु होइन, यो मैले गर्नुपर्छ, मेरो देशमै गर्ने हो भन्ने एउटा सबभन्दा ठुलो त आत्मबल चाहियो।
अह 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 अह
आत्मबल चाहियो होइन, आत्मबल चाहियो, आत्मबल हुनु पर्यो।
अह
अनि त्यो पछि अब यहाँ गर्नु आत्मबल चाहियो, आफूले गर्न सक्छु भन्यो भने चाहिँ यहाँ सम्भव छ, गर्नु पर्यो, दिनरात खटिनु पर्यो।
अह
म मेरो समय भनेको लगभग यहाँ के हुन्छ, म बिहान घरमा उठ्छु,
अह
सुत्न घर जान्छु प्रायः।
अह, सबै दिउँसभरि यहीँ?
अब कहिलेकाहीँ म फार्ममै पनि सुत्छु होइन।
अह, ल,
मेरो चाहिँ बिहानबाट बेलुकासम्म समय
बङ्गुरसँगै चाहिँ बङ्गुरको छेउमै सुतिन्छ मजाले आनन्दले।
एकदमै म एकदम
निन्द्रा लाग्छ त? यस्तो गन्धहरू हुन्छ भन्छन्, गन्ध हुँदो रहेछ।
त्यस्तो छैन, त्यस्तो छैन। तपाईँ नि यहीँ आइहाल्नुभयो, तपाईँलाई नि होइन, यो त तपाईँलाई नि अनुभव भएको कुरो होला होइन।
अह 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 अह
त्यस्तो दुर्गन्ध पनि छैन। हामी मान्छे बस्ने र बङ्गुर बस्ने फरक ठाउँ छ होइन।
ओहो ओहो अह
हामी आफू बस्नको लागि, स्टाफको लागि हामी छुट्टै छुट्टै रुमको व्यवस्था छ।
अह, 15 वर्षको जुन लगभग यो यात्रामा हुनुहुन्छ होइन, यही व्यवसाय गरेको, बङ्गुरै पालन गरेको है, परिवारहरू सबैजना यसमै लाग्नु भएको छ सम्भवतः सम्भव भएसम्म होइन?
हजुर, हो, एकदम एकदम, हो, एकदम। हामी।